Hello everyone, welcome back to my vlog. फेरि पनि म आइसकेको छु। आज म भर्खर उठ्दैछु। अहिले कति बज्यो भन्दाखेरि 10 बजेको छ। अनि यहाँ घरमा गाली खाँदै बसेको छु भर्खर उठेर। अनि यहाँ सुकाएको छ तोरी, किनकि भोलि उ गर्न लाने अरे, उयो गर्न लाने अरे, के अरे तोरी पेल्न लाने अरे। अनि यो अहिले यो मान्छे यो जुन छ मेरो दाजु यहाँ, यो जोत्न जान आँटेको सिममा। लु यहाँ हेर्नु लुगा कस्तो लागेको छ, जुत्ता लुगा बेस्ट मान्छे यस्तो छ।
रेनकोट निकाल।
अब माथिबाट रेनकोट लाउनुपर्छ। अनि यस्तो खतरा हुन्छन् हाम्रामा मान्छेहरू। तपाईँहरूकोमा यस्ता मान्छे पाइन्छ? पाइँदैन नि, हाम्रामा पाइन्छ, खतरा खतरा मान्छे पाइन्छ। अब यो त्यसमाथि यो लाउनुपर्छ अरे। म भर्खर उठेँ अनि खाना खाएँ। अनि अब एकछिन चाहिँ बस्नु पऱ्यो भनेर यहाँनिर म धारातिर जाँदैछु। दादा यहाँ पर सिममा जोत्छ अरे, आइज न एकछिन साथी मेरो भन्यो भने साथी जान आँटेको। घाम लाग्छ टन्टलापुर। यहाँ अम्बक फल्दैछ गाइस, फुल्दैछ भर्खर, फल्दै त छैन। यस्तो छ हरियाली, मकैहरूमा सुत्ला च्यापेको छ धान चमराएर होइन। अनि यो चाहिँ हाम्रो यो जुन छ यो चाहिँ हाम्रो बाँझो खेत हो। यही जोत्न आँटेको दादाले एउटा मात्रै फोक्टो जोत्छ अरे। त्यसपछि आजलाई विश्राम। अनि म यहाँ धारामा बस्छु। अब यो चाहिँ छ यहाँनिर पिपल उम्रेको, यो पिपल जहीँ तहीँ उम्रिन्छ। ऊ त्यहाँ छ ठुलो पिपल चाहिँ, त्यसको यो चाहिँ सानो बच्चो। गाइज यो चाहिँ एक दिन दिउँसोभरि एउटा मान्छे लाएर के अरे चिरेको दाउरा हो, एउटा खेताला लगाएर चिरेको दाउरा। एक दिन दिउँसोभरि लाग्यो क्या, यो चिलाउने हो नि त, चिलाउने साह्रो हुन्छ क्या, कस्तो बटारिएको रहेछ। अनि एक दिन दिउँसोभरि लाग्यो। अनि अब यहाँ चाहिँ म रमिता हेर्नु आएको, केही गर्नेवाला छुइनँ म। अनि तपाईँहरूलाई यो थाहा छ, यो उडाउन कस्तो मजा आउँछ, उडेर गयो, यति त उडेन भन्ने के रहेछ। यहाँ छ हाम्रो गोरु चाहिँ, फेरि हामी गोरु युज गर्थ्यौँ, अहिले त हामी ट्र्याक्टर युज गर्छौँ। यही जोत्ने भनेको होला। यहाँनिर रोप्न नि रोपिँदैन, यस्तो ढुङ्गा माटो मात्रै छ नि सबै। यो छ नि, यो यहाँको छाला सबै निक्लिन्छ यहाँ रोप्दाखेरि। Guys mission started, mission, look at this. Guys सक्यो हाम्रो जोती जोताइ कार्यक्रम। मैले केही नै गरिनँ, एउटा त्यही जोत्ने लाउन सकाएँ, अरू केही गरेको छुइनँ। यसले जोतो ओरो। अनि अब हामी जान्छौँ घर। अनि घर गएर के गर्छौँ थाहा छैन। म चाहिँ यहाँनिर सिरू थियो कि, अनि सिरू टिपेर खाँदैछु। भर्खर भात खाएर आएको, जे देखो त्यही खानु छ, खाएको छ खाएको छ खाएको छ, जति खाँदा पनि म के अगाउनेवाला छुइनँ। सो हामी चाहिँ परबाट त्यो जोतेर दादालाई एकछिन सघाएर आयौँ नि त। अनि त्यहाँबाट मम्मी डोको बोकेर जाँदै हुन्थ्यो। कहाँ जानुभएको भन्दाखेरि घाँस काट्न जानुभएको अरे बाख्रालाई। अनि भाँडा माझेको भन्दा छैन, किन भन्दा पानी आएकै छैन। अनि पानी आइरहेको थियो, अनि पानी अब जोडेर भाँडा माझ्नु पऱ्यो भनेर म रेडी भएको थिएँ कि, तर फेरि पानी मऱ्यो। अनि अब दादा पनि नुहाउनलाई पर्खिरहेको छ, म पनि भाँडा माझ्नु परेको छु। अब पानी आएपछि ऊ नुहाउँछ, अनि कतिखेर हो थाहा छैन। सो मैले भाँडा माझ्नु प्रयास चाहिँ गरेको हो, अब गर्दा गर्दै म असफलता भएँ त अब मैले त्यसमा के गर्न सक्छु। अनि अब चाहिँ म माथि आइसकेको छु। अब म मुनि ओर्लिनेवाला छुइनँ। अब कोठामा ड्यामडुम ढोका सोका लाउने हो, बस्ने हो दिउँसोभरि। अनि भरे निक्लिन्छु 12, 1, 2 बजीतिर। त्यो अघिको सिरुवा अहिलेसम्म खाइरहेको छु मैले, त्यस्तो छु मान्छे। म चाहिँ रुम आएको छु नि त, अघि रुममा आएर बस्छु यत्रो ढोकासोका लाएर भनेको। अनि मलाई बाबाले एक महिना अगाडि जस्तो अगाडि त्यो बुक ल्याइदिनु भएको थियो क्या पढ्नु भनेर, तर मैले बुक पढेको छैन। दराजमा थन्क्याएर राखेको छ, पढ्नु त होइन म। त्यो मम्मीको घुम्टो सुम्टो के के छ होइन, यो दराजको उपयोग हुँदैन, त्यही भएर त्यहाँ बुकहरू राखेको थिएँ मैले।
अनि कुन दिनदेखि अब अगरबत्ती र धुप त्यो के के ल्याएर म पूजा पनि गर्न थाल्छु त भन्ने त होइन। अनि अब म उजुरुको उठेँ 10 बजीतिर कतिखेर उठेर मैले बेड पनि मिलाएको छुइनँ। म त्यस्तो खतरा छु भनेर भन्दिनँ, म बेड चाहिँ मिलाउँछु कि, तर आज मात्रै हो मैले नमिलाएको चाहिँ, जहिले त मिलाउँछु म। त्यस्तो साह्रो अल्छी पनि छुइनँ, कहिले काहीँ त बेड मिलाउँछु, ए मतलब बेड त जहिले मिलाउँछु कि आज चाहिँ छोडेको, किनकि मलाई खाना खान तलबाट बोलाइ हुनुहुन्थ्यो अनि त्यही भएर गएको थिएँ क्या म। सो अब दादा चाहिँ नुहाइसक्न आँटेको छ। अब के गर्नु, भाँडा माझ्नै पऱ्यो, नभए अहिले भरे आएर मैले खालि गाली गाली खतरा खान्छु कि मलाई थाहा छ, त्यही भएर म अब भाँडा माझ्छु गाइज।
Bluetooth mode.
अनि मैले चाहिँ यहाँ गीत बजाउँछु भनेर स्पिकर मम्मीको फोन पनि लिएर आएको छु। अब यहाँनिर गीत बजाउँदै गाउँ थर्किने गीत गाउँदै म भाँडा माझ्छु। जहिले म यस्तै हो, भाँडा माझ्नु पऱ्यो, केही काम गर्नु पऱ्यो, केही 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 गर्नु पऱ्यो भने पनि गीत चाहिँ अनिवार्य हुनैपर्छ मेरो लागि। गीत is like मेरो लागि खाना जस्तै हो क्या, गीत चाहिँ हुनैपर्छ। गाइज व्रत अरे, व्रत व्रत व्रतवाला। आज के को व्रत भन् त?
आज म घट्ने व्रत लिनु थाहा छैन।
आज कुन बार, के को व्रत?
व्रत अब घट्ने, एकदम स्लिम हुने म।
व्रत अरे, त्यही भएर मकै भुटेर खाने अरे। अब चिया पनि पकाइदिनु पर्ने अरे व्रतालुलाई।
पकाइदिनु ल चिया चाहिँ टाउको लाग्छ।
अब फलफुल पनि एकछिनमा म किनेर ल्याइदिन्छु।
अनि एकछिन पानीपुरी खानुपर्छ साला, व्रतको दिन त खाने हो त।
व्रत हुनेलाई एकदम व्रतको दिन पानीपुरी खान्छ अरे, त्यस्तो हुँदैन गाइज। व्रतको दिन अब म एकछिनमा फलफुल ल्याइदिन्छु। तल गाजर साजर होला, त्यो के भन्छ त्यसलाई, गाजरलाई त भेजिटेबल भन्छ।
आए
अनि म चाहिँ अब तलतिर पुऱ्याउन जान आँटेको छु। मम्मी चाहिँ घाँस काटेर आइसक्नु भएको छ। मैले पुरै भाँडा माझेको थिइनँ, त्यही भएर चाहिँ अलिकति माझ्दै हुनुहुन्छ फेरि। गाइज अस्तिको दिन कि कहिले कुन दिन एक दिन कुचकुच भुजिया ल्याएको थियो कि हाम्रो घरमा एउटा व्रतालु छ, आज व्रत अरे उसको। अनि अघि बिहान उठेर एक बटुको सबै सकिने गरी खाइदिएछ व्रतालुले। म तल हारियो पुऱ्याउनु आएको। यहाँ चाहिँ ठुलो बा मात्रै हुनुहुन्छ। साबुन अस्ति लगेको थियो अरे, त्यो पुर्याउनु आएको।
दुई तिनवटा लगाएको थियो अरे त, मैले थाहा पाएको।
दिनुहोस्। कसले भनेको हो? तपाईँ आउनु यहाँ पाहुना, तपाईँ पाहुनालाई के थाहा हो? गाइज हाम्रो व्रतालु यस्ता छन्, मकै खान्छन् नुन हालेको, चिया त खाँदा केही हुँदैन, पानी खान्छन् नुन र चिनी हालेको, अनि बिहान उठेर खान्छन् कुचकुच भुजिया, अनि भात पनि खान्छन्। हाम्रो व्रतालु यस्ता नि यस्ता यस्ता छन्। अहिले एकछिन पानीपुरी पनि खाने भन्दैछन्। यस्तै हाम्रोमा व्रतालु। गाइज हामी दुईजनाको जहिले दिउँसोभरि यस्तै हो। अब फिल्म हेरो हेर यो होइन, यहाँ भाँडो हेर्नु न हौ, यो व्रतालु है, यो व्रतालु यो सबै खाइसक्छ, यो यहीँ अट्छ, यहीँनिर अट्ने हो। खाइबस्छ, कि खाना पाकाले खान्छन् कि खाना नपाकाले खान्छ भन्छन्, खोइ यो केमा पऱ्यो थाहा छैन, आफै भन्नु। यति खाएपछि केही खानु पर्यो?
1 केजी पानीपुरी ल्याएको छ।
अब 1 केजी पानीपुरी अरे। अब हामी चाहिँ दिउँसोभरि यस्तै हो, यहाँ फिल्म हेर्छौँ, बस्छौँ होइन। सो आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching. Bye bye. Bye bye भन्।
Bye. Please like, comment, share and subscribe.
ल धन्यवाद।
Tap tap ठ्याप्प लगाएर।
ठ्याप्प लाएर गरिदिनु होला। Bye bye.